यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुस् दर्शकबिन, हामीले भिडियोलाई सुरु गरौँ। लासो फ्याबोला टासी देलेक, म लोपेन टासी छेपेल, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले भिडियोलाई अगाडि बढाइहालौँ। बिहिबार चैत 14 गते मार्च 27 तारिक तिथि त्रयोदशी टिबेटन पहिलो महिनाको छेपा निसु चाप्गे अर्थात् 28 गते, टिबेटन महिनाको 28 गते। र यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ काष्ठा खाम, वर्ग चाहिँ सर्ववर्ग पर्यो यो दिनको चाहिँ। र यो दिनको योग चाहिँ कस्तो परेछ भन्दाखेरि छु लुङ अर्थात् जलवायु, यो दुईवटा भेट भएको योग। अनि यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर के भन्दैछ भन्दाखेरि ङेन्से जे अर्थात् यो दिनमा हामीले केही कामहरू सुरु गरी पठायो भने आफन्तहरू चाहिँ आफूदेखि टाढो भएर जाने भनेर चाहिँ भन्दैछ यहाँनिर अघि। अनि मन मिटाप त्यस्तो हुन्छ भनेर भन्दैछ है। मन मिटाप भएपछि चाहिँ आफ्नो घर परिवार पनि आफूदेखि टाढो भएर जाने हो, त्यस्तोहरू चाहिँ हुन्छ भनेर चाहिँ योगले बताउँदैछ। योग चाहिँ राम्रो योग होइन यो योग चाहिँ। र यो दिनमा अर्को चाहिँ धुर भनेर परेको छ, अर्थात् हामीले यो दिनमा चाहिँ अनि लासहरू निकाल्नु नहुने दिन, दाह संस्कार गर्नु नहुने दिन परेको रहेछ है। यो चाहिँ हामीले एकदमै थाहा हुनुपर्छ। यो दिनमा चाहिँ हामीले लासहरू निकाली पठायो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ घर परिवारलाई पिर्ने, शाखा सन्तानलाई पिर्ने, गाउँमा पिर्ने, अब बिरामीहरू हुने त्यस्तोहरू चाहिँ भएर जान्छ। त्यसैले गर्दाखेरि यो दिनमा चाहिँ हामीले लासहरू निकाल्नु हुँदैन। लास निकाल्नु पर्ने एकदमै इम्पोर्टेन्ट पर्यो, दाह संस्कार गर्नुपर्ने चाहिँ एकदम इम्पोर्टेन्ट पर्यो भने चाहिँ दमाङभित्र केही पाठहरू छ अघि, मङ्गलको पाठहरू छ, छोक्चु मुसल भनेर पाठहरू छ अघि, त्यस्तै गरेर अरू अरू पाठहरू छ, झ्याम्बल छिन्चुहरू छ, त्यो पाठहरू पढेर मात्रै हामीले यो दिनमा निकाल्नुपर्छ, सकेसम्म ननिकाल्ने हो। र अर्को चाहिँ यो दिनदेखि चाहिँ कहिलेदेखि भन्दाखेरि बिहिबार चैत 14 गते मार्च 27 तारिकदेखि चाहिँ पंचक पर्यो है। 5 दिनको लागि पंचक पर्यो। कहिलेसम्म भन्दाखेरि सोमबारसम्म पंचक ठिक्कै परेको छ। र अब यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छैन। टिबेटन महिनाको 28 गते पर्यो, यो दिनमा कपाल काट्यो भने चाहिँ थाप्मो हङ भनेर भन्दैछ है। यो दिनमा कपाल काटेको कारणले गर्दाखेरि लडाइँ झगडाहरू चाहिँ हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नु राम्रो छैन। अब यो भयो एक दिनको योगफल। मैले दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि शुक्रबार चैत 15 गते मार्च 28 तारिक तिथि चतुर्दशी छेपा टिबेटन पहिलो महिनाको, अनि छेपा भनेको गते भनेको है, अनि टिबेटन पहिलो महिनाको चाहिँ अनि निसु चागु अर्थात् 29 गते पर्यो। र यो दिनको खाम र वर्ग चाहिँ खाम चाहिँ मेखाम आगो खाम परेछ, वर्ग चाहिँ घोडा वर्ग परेछ है। यो दिनमा पनि पंचक परिगयो। अब सोमबारसम्म पंचक भनेपछि शुक्रबार, शनिबार, आइतबार, सोमबार, यसरी चाहिँ हामीले बिहिबारदेखि सुरु भएर सोमबारसम्म है। अनि यो दिन चाहिँ विशेष गरेर चाहिँ महाकालको तिथि परेको छ। हामीले महाकालको पूजाहरू गर्नुको लागि चाहिँ तिथि चाहिँ महिनामा 3 चोटि आउने रहेछ नि, एउटा तिथि चाहिँ यो दिनमा परेको छ। मैले तपाईँहरूलाई छोटोमा जानकारी गराएँ। महाकालको पूजाहरू चाहिँ हामीले एकदमै गर्नुपर्छ है। धर्मपाल पनि भन्छ, महाकाल पनि भन्छ। महाकाल भनेको हामीले सुङमा भनेर भन्छौँ है। अनि पूजा चाहिँ गर्नुभएको राम्रो। र यो दिनको योग चाहिँ कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ योग चाहिँ साङी अर्थात् माटो माटो त्यसरी भेद भएको योग, यो योगलाई चाहिँ हामीले सिद्धि योग भनेर भन्छौँ। साङ्गी ठेबे उइडुक जरुरी चिसमडु भनेर भन्दैछ है। अनि यो माटो माटो भेट भयो भने चाहिँ सिद्धि भएर जान्छ अरे। सिद्धि भयो भने चाहिँ चिसम डुब आफूले चिताएको कुराहरू सबै पुगेर जाने, आफूले सोचेको कामहरू सबै पुरा भएर जाने हो, त्यस्तो योग चाहिँ परेको रहेछ। यो योग पारेर चाहिँ हामीले जग्गा बारीहरू किन्ने है, त्यस्तो गरेर हामीले उन्नतिको कामहरू गर्ने हुन्छ नि है। र हामीले घर गहनादेखि लिएर सबै किन्नुको लागि राम्रो भइहाल्यो नि, घरहरू बनाउनुको लागि पनि राम्रो भइहाल्यो, योग राम्रो छ नि त। ठुलो बडाहरूबाट चाहिँ आफूले सरसल्लाहहरू लिने अघि एकदम स्थायी कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो योग चाहिँ परेको छ। अब महाकालको तिथि परेको छ भन्ने कुरा मैले तपाईँहरूलाई सुरुमै जानकारी गराएँ। र यो दिनमा अर्को चाहिँ शीत भनेर परेको रहेछ, अर्थात् यो दिनमा चाहिँ अनि मृतकको नाममा चाहिँ हामीले पुण्य कार्यहरू जति पनि गर्छौँ नि, घेवादेखि लिएर मानी मलामहरूदेखि लिएर उहाँ मलामहरूदेखि लिएर सबै गर्छौँ नि, त्यो गर्नु नहुने दिन चाहिँ परेको रहेछ। घेवाहरू पनि यो दिनमा चाहिँ हामीले गर्नु हुँदैन खासमा हो भने चाहिँ, तर हामीले नहेरिकन गर्दाखेरि चाहिँ गरिपठाएको हुन्छौँ है। अब योग पनि राम्रो पर्यो र यो दिनमा चाहिँ अर्को चाहिँ मेला अर्थात् अग्निदेव चलेको छ। हामीले होम हवनहरू गर्नुको लागि एकदम योग्य दिन मान्छौँ यो दिनमा चाहिँ। र यो दिनमा कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन, राम्रो छैन। अनि टिबेटन महिनाको 29 गते पनि नि यो दिनमा कपाल काट्यो भने चाहिँ ला ख्याम अरे सातो हराउँछ भनेर भन्दैछ है। त्यसैले गर्दाखेरि यो दिनमा हामीले कपाल काट्नु हुँदैन। मैले दुई दिनको योग चाहिँ तपाईँहरूलाई बताइसकेँ। यहाँनिर मैले दुईटा जस्तो क्वेसन टिपेको छु। सबैभन्दा पहिला चाहिँ यहाँनिर सुनिल लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। गरुड वर्ग र खराय वर्गको खाम मिल्छ कि मिल्दैन भनिदिनुहोस् न भनेर भन्नुभएको छ। यो चाहिँ यस्तो हो, तपाईँलाई मैले पहिला पनि भनेको जस्तो लाग्छ यो कुराहरू है। तपाईँहरूले खराय वर्ग र गरुड वर्ग भन्ने बित्तिकै खाम एउटै आउँछ भन्ने हुँदैन, खाम फरक फरक आउने हो। गरुडलाई मात्रै पनि 5वटा खाम आउँछ अघि, किन भन्दाखेरि गरुड वर्ग अस्ति पोर्को पनि छ नि त, अघि पोर्कोलाई चाहिँ काष्टा खाम परेको थियो। त्योभन्दा पहिलाको गरुडलाई है 12 वर्षको अगाडिको गरुडलाई अर्को खाम परेको हुन्छ, त्योभन्दा माथिको 25 वर्ष पुग्दै गरेकोलाई अर्को खाम हुन्छ। खराई पनि त्यस्तै हुन्छ, खाम फेरि फेरि हुन्छ। र त्यसैले गर्दाखेरि अब हजुरहरूलाई यस्तो हेर्नु छ भने त हजुरहरूले कुन चाहिँ सालको खराई वर्ग कुन चाहिँ सालको गरुड वर्ग भनेर चाहिँ अनि लेखेर पठाउनु पर्ने हुन्छ, नत्र भए यो त अब भन्नु मिल्दै मिल्दैन, यसरी त हुँदै हुँदैन है। त्यो छ, हजुरहरूले अब यो चाहिँ बुझ्नुहोस्। र अर्को चाहिँ यहाँनिर कल्पना गुरुङ भनेर हुनुहुँदो रहेछ। वज्रपानी इष्टदेव हुनेले मेवा दुईको पाठ पढ्नु कि च्याङ्लो चेन्गी भन्ने पाठ पढ्नुपर्छ भनिदिनुहोस् न भनेर चाहिँ क्वेसन गर्नु भएको रहेछ। मेवा निनक भन्ने बित्तिकै 2 नम्बर पर्नेहरूले चाहिँ अब के अरे वज्रपानीको पाठ नै पढ्ने हो। तपाईँले 2 नम्बरको पाठ पढ्नुहोस् कि च्याङ्लो चेन्गी भनेर पढ्नुहोस् कि यो पाठ चाहिँ वज्रपानीको पाठ हो। तपाईँले जुनै पढ्दा पनि भइगयो नि। थोदो छेम्बो दाङी जिन लानाम एबे सँवा जिन दुगी तेना फम्जे छ्याङ्रो दोर्जी छ्याङ् लो भनेर पढ्नु भए पनि हुन्छ। अघि वज्रपानीकै पाठ हो, छ्याङ्लो दोर्जीकै पाठ हो। च्याङ्लो चिङ्गी भन्दै पढ्नु भयो भने छ्याङ्लो दोर्जीकै पाठ हो, जुनै पढ्दा पनि भयो। अर्को चाहिँ एउटा मिकमा राङ्गी सँगै द यबे दोर्जी निदु जो पेमा निबे देना नि स्याब्रे सिदो ढिने सु ठोए चिङ्गन मलाई जोग जोग धे थुङ्गो होङ्गनले ngaगी योसो कोराके धेले होस ठोबे सँगै दङ्ग च्यानानी खुम्बा the Cola थिम भनेर पनि छ। अम वज्रपानी होमपेट यो पनि छ है। पाठ धेरै हुन्छ नि त, एउटा मात्र हुँदैन। त्यसैले गर्दाखेरि तपाईँले जुनै पाठ पढ्नु भए पनि हुन्छ। तपाईँले मात्र होइन, यहाँ जतिजनाले पनि हेर्नु हुँदैछ आफ्नो इष्टदेव के परेको रहेछ थाहा भएर चाहिँ अनि यसरी नै हजुरहरूले जपहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ।
为这把耶那个个对，耶下来兄弟说拉内加有个罗就心间拉内下别个，那加拉内拉内加罗个，加加内加拉内的罗个。
यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद।